भारतका तर्फबाट प्रधानमन्त्री स्तरमा भ्रमण नभएको झण्डै 2 दशक लामो अन्तराललाई चिर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सत्ता सम्हाले लगत्तै दुई पटक नेपाल भ्रमण गरेर नेपाली माझ वाहवाही बटुल्नु भएको थियो। तर लोकप्रियताको त्यो कसी नेपालको संविधान निर्माणका क्रममा आफ्ना चासोहरूलाई सम्बोधन नगरेको बहानामा भारतले सीमामा नाकाबन्दी गरेपछि टिकेन। त्यसपछि पछिल्लो समयमा दुई देशबीच बिग्रिएको सम्बन्ध सुधार्ने प्रधानमन्त्री ओलीको भारत भ्रमणको एकमात्र एजेन्डा बन्यो। यस पृष्ठभूमिमा भारतले दिएको राजकीय सम्मानबाट प्रधानमन्त्री निकै मक्ख पर्नु भएको छ।
पूरा विश्व इस बात को मानता है कि पिछले कुछ सालों में नेपाल ने लोकतंत्र और संघवाद के मार्ग पर प्रशंसनीय प्रगति की है। दशकों के संघर्ष के उपरांत नेपाल के संविधान की रचना और उसकी घोषणा एक महत्वपूर्ण उपलब्धि है। इसके निर्माण में नेपाल की सरकार और राजनीतिक नेतृत्व का तथा समाज के सभी वर्गों द्वारा किए गए योगदान का मैं अभिनंदन करता हूं।
The main mission of my visit is to clear the misunderstanding that surfaced in the last few months and to take back our relations to the same level of enthusiasm we saw when Modi ji visited Nepal in August 2014.
त्यसै पनि भारतले नेपालको प्रधानमन्त्रीलाई राजकीय सम्मान दिएको यो पहिलो पटक होइन। अघिल्ला प्रधानमन्त्रीहरू गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईले पनि यस्तो सत्कार पाइसक्नु भएकै हो। त्यसैले परिणाममा सम्बन्ध हार्दिक नभएसम्म मक्ख परिहाल्ने अवस्था छैन। प्रधानमन्त्री ओलीलाई दिएको विशेष आतिथ्यता कतै नाकाबन्दीबाट पुगेको क्षतिको पूर्ति गर्ने बहाना त होइन भन्ने टिप्पणीहरू पनि सुरु भएको छ।
हाम्रो प्रधानमन्त्रीलाई जुन एउटा स्ट्याटस दिइयो, त्यो चाहिँ अब सकारात्मक पनि हो, सकारात्मक नै हो त्यो। तर हाम्रो नेपालको तर्फबाट जापान, इन्डियामा जाने प्रधानमन्त्रीहरूले अथवा सरकार प्रमुखहरूले, राष्ट्र अध्यक्षहरूले यो यसरी पाएको चाहिँ पहिलो पटक होइन यो। त्यसकारण यसलाई असाध्यै असाधारण रूपमा लिनु पनि हुँदैन भन्ने लाग्छ मलाई र सामान्य हिसाबले यो चाहिँ अब सकारात्मक हो।
तथापि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ संविधान उपलब्धिपूर्ण मान्नु, नेपालका लागि काकडभिट्टा बंगलाबन्द कोरिडोर पारवन सुविधा दिनु र प्रबुद्ध व्यक्तिहरूको समूह गठन हुनुलाई भ्रमणको उपलब्धि मान्न सकिने त्रिभुवन विश्वविद्यालयका अन्तर्राष्ट्रिय सम्बन्धका प्राध्यापक खड्ग केसी बताउनुहुन्छ।
तीनवटा उपलब्धिहरू विशेष गरी संविधानलाई स्वागत गर्ने कुरा, त्यस प्रबुद्ध समूह गठन गर्ने कुरा र चाहिँ फुलबारी बङ्गलाबन्धको बाटो दिने कुरा, यो चाहिँ अलि तीनवटा कुराले चाहिँ पोजिटिभ रूपमा भ्रमणको उपलब्धिको रूपमा विशेष गरी बुझ्न सकिन्छ।
तर कोलकाता बन्दरगाहकै भरपूर उपयोग गर्न नपाई अनेक अडचन झेलिरहेको नेपालका लागि 1400 किलोमिटर टाढाको विशाखापट्टनम बन्दरगाह प्रयोग गर्न दिइने सहमति भने आकाशको फल आँखातरी मर भन्ने सरह हुन पनि सक्छ। जे होस्, समग्रमा प्रधानमन्त्री ओलीको भारत भ्रमण दुई देशबीच चिसिएको सम्बन्ध सुधार्ने दिशामा सकारात्मक मान्न सकिन्छ। इमेज समाचारका लागि क्यामेरामा सहकर्मी रक्षा बज्राचार्यको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।